कविता।
हजुर।
तेरो नि बिहेको कुरा आएको छ नि जमिनदारको छोरासँग। यो बौलानीलाई कसले हेर्ला? पाउन जमिनदारको छोरालाई आँखा फुटेको हेर, कस्तो पागल नि जस्तो गरिन्छ।
त्यही त। मम्मी, भन्नु न, त्यसको बारेमा केही त भन्नु, कस्तो र भन्नु न।
ए, एकदमै राम्रो, गाउँमा एकदम नाम चलेका जमिनदार हो। 10-10 बिघा जग्गा छ, जग्गा 10 बिघा जग्गा। तिनीहरूको त भैँसी फार्म छ, 10वटा कि कति भैँसी त दुना मात्रै। अनि त्यसपछि गाई छन्, ए 25-30वटा भन्दा पनि धेरै गाईहरू छन्, गाई पनि त्यस्तै दुना। अनि बाख्रा फार्म पनि छ। हो, धेरै धनी। तँ त भाग्यमानी नै भाग्यमानी छेस् कविता, एकदमै जमिनदारको घरमा परिस्। कविता, सम्झेर पहिले एकछिन त सम्झे, गाईको गोबर भैँसीको गोबर सोर्ने हातले, यति राम्रो राम्रो पालेको हातले सोर्दै सोर्दै फाल्ने, अनि घामको धुप धुपमा सिगान बगाएका बच्चालाई काखमा च्यापेर घाम घाममा हिँड्दा।
बाबा बाबा, मम्मी, नै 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 नै, नगर्नु पो त्यस्तोसँग बिहे।
ओ, फोन लगेर दाइले फोन गरेका। हेलो, ए अँ दाइ, किन सम्झिनु भयो र? ए, हाम्रो कवितालाई केटा हेर्न आउने भनेर। ए, त्यही गाउँकै रोहन। ए हुन्छ हुन्छ दाइ, हुन्छ ल। ए अँ अँ अँ, ए ल ल। केटा त कति राम्रो छ, अधिकृत अधिकृत।
हो र मम्मी, त्यसमा मलाई फोटोसोटो देखाउनु पर्दैन, हुन्छ भनिदिनु, त्यहीसँग बिहे गरिदिनु। अनि अरू पनि भन्नु न, के हो त्यसको बारेमा भन्नु त।
तैँले पनि राम्रो सम्झिने छस्, तिमीहरू सँगसँगै खेल्ने हो क्या त्यो सानोमा।
हो र?
अँ, तिमीहरू सँगसँगै खेल्ने, गुच्चा खेल्ने, त्यो एकुन्टे खेल्ने सबै गर्थ्यो। अनि त्यही ऊ के रोहन के, त्यही त्यसलाई के भन्छ, तिमीहरू सँगसँगै खेल्ने, त्यो नाक सिगान बगाउँदै हिँड्थ्यो है, तिमीहरू सबले सिगाने सिगाने भन्थ्यो है। आज चिनिनेस् भने त्यही ऊ के त्यो गोजाएर यस्तो पट्याउँदै खान्थ्यो है, छ्या। अनि त्यो रातो नाक पुस्ता पुस्ता रातो पार्थ्यो है। तिमीहरू त आज कस्तो छ्या गरेर हिँड्थ्यौ है, कस्तो घिनाएर। अहिले देखिस्, पढेर लेखेर ठुलो भएर अहिले यति राम्रो ह्यान्डसम छ अरे त्यो त, बुझिस्, कस्तो राम्रो। सिगाने सिगाने छ्या, कट्याएर काटी। कविता, कस्तो कस्तो जोडी मिल्ने भयो कि, गोज्याङ्ग्री गोज्याङ्ग्री।
यस्तोसँग बिहे गर्ने। गोज्याङ्गे अधिकृत, गोज्याङ्गे अधिकृत त्यो पढेरै हुने भई। बेसी भयो मम्मी, कन्याकुमारी नै बस्छु नै।
गर्ने कविता त्यो पहिला सानो फोटो।
अब नै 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 गर्दिनँ नै। अँ, अब तपाईँकै कमी थियो, आउनु अब।
के भयो र? के हुनु नि आमा, तपाईँको गाउँको त्यो गोज्याङ्ग्रीसँग बिहा हुन लागेको कि कविताको, त्यही भएर हो। गऱ्यो है नि बे। ए, जोडी मिल्दो रहेछ त गोज्याङ्ग्री गोज्याङ्ग्री।